इभिनिङ है सबैजना मेरा प्यारा प्यारा साथीहरू, सबैजना आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। Welcome to my new vlog होइन। आज पनि रोमानियाको बारेमा एउटा छोटो मिठो तपाईँहरूलाई चाहिँ होइन अब भ्लग लिएर आएको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन चाहिँ क्लिक गर्न नभुल्नु होला होइन। आज मेरो बिदा थियो, अनि त्यही भएर चाहिँ म चाहिँ अब बिदाको दिन टक्क बसेर अब यताउति नुहाइधुवाइ गरेर खानासाना बनाएर खाएर अनि टक्क बसेको। अरू साथीहरू पुरै ड्युटीमा छ होइन। अब मेरो चाहिँ अब एक दिन काम एक दिन छुट्टी हुनाले चाहिँ त्यही भएर चाहिँ मेरो अब एक्लै हुन्छु। अब मान्छे 2-3 बजीतिर त आउँछ केटाहरू, तर छ हामी धेरै नै बस्छ यहाँ, लगभग 15-16 जनासम्म हामी नेपाली होइन। अब काम चाहिँ डिफ्रेन्ट छ, तर चाहिँ बस्न चाहिँ हामी एकै ठाउँ बस्ने हो होइन। फरक फरक रुम छ। अनि let's start the video है। आज चाहिँ धेरैजनाले कमेन्ट चाहिँ के गर्नुभएको भने रोमानियामा ओभर टाइम नगरिकन नि कति पैसा सेलेरी कमाउनु कति पैसा कमाउँछ होइन। 5 दिन काम गरेर अनि दिनको 8 घन्टा काम गरेर हप्तामा 2 दिन छुट्टी, 5 दिन काम गरेर कति स्यालेरी हुन्छ त रोमानियामा? त्यत्रो 8-9 लाख रुपियाँ तिरेर आएर कतिसम्म कमाउन सकिन्छ त? यहाँ पछिको लागि भविष्य छ कि छैन होइन? स्यालेरीको कुरा हो मेन भनेको आजको टपिक। कृपया हेर्नु होला। तपाईँ पनि नेपालबाट रोमानिया आउँदै हुनुहुन्छ भने कति कमाउनुहुन्छ तपाईँहरूले अनस्किल वर्करमा है। यो चाहिँ अनस्किल वर्करको कुरा गर्दैछु म होइन। स्किल वर्करको चाहिँ केही डिफ्रेन्ट हुन्छ अलिअलि, तर चाहिँ तपाईँ हामी भनेको अनस्किल वर्कर हो। यहाँ सुरुमा आउँदा होइन काम जानेको भाषा जानेको हुँदैन हामीले, त्यही भएर चाहिँ कतिसम्म कमाउनुहुन्छ अब 8-9 लाख रुपियाँ हालेर यहाँ आउँदाखेरि चाहिँ छ कि छैन, वर्क छ कि छैन, त्यसको बारेमा म तपाईँहरूलाई भन्छु होइन। तपाईँहरू अब नेपालबाट यहाँ आउने भनेको अनस्किलमा आइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ अब डिपेन्ड अन कम्पनी है, डिपेन्ड र तपाईँको मेन पावर कस्तो हो। अब राम्रो राम्रो कम्पनीमा त्यसले डिमान्ड ल्याउँछ कि सप्लाई कम्पनी हो कि होइन, तपाईँहरूले चाहिँ त्यसमा पनि बुझ्नुपर्ने हुन्छ। त्यहाँबाट पठाएको अरू मान्छेसँग तपाईँहरू सोध्नुहोस् होइन, कस्तो खालको कम्पनी हो भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ होइन। यदि तपाईँको अब राम्रो कम्पनीमा पठाइरहेको छ मान्छेहरू, एकदम फेसिलिटी दिन्छ, सबै दिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ रोमानियामा सुरुमा पनि 3300देखि 3500 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ। अब कसैको 15-15 दिनमा स्यालेरी दिन्छ होइन, कसैको एक महिनामा दिन्छ, कसैको डाइरेक्ट एक महिनाको फिक्स स्यालेरी गर्छ, कसैको घन्टा सिस्टम गर्छ। यहाँ रोमानियामा अब कम्पनी अनुसारको फरक फरक रुल छ। यदि तपाईँहरू रोमानिया आएर बचाउने, कतिसम्म बचाउने भन्दाखेरि चाहिँ तपाईँहरूको घन्टा सिस्टम दियो भने 15-16 रुपियाँ घन्टाको सिस्टमले दियो भने अब तपाईँहरूले 8 घन्टा दिनमा काम गर्नुहुन्छ, 5 दिन हप्तामा काम गर्नुहुन्छ र 22देखि 22 दिन चाहिँ महिनामा काम गर्नुहुन्छ भने तपाईँले अब 15 कि 16को दरले अब आफै हिसाब गर्नुहोस्। अब रोमानियाको अहिले 28 पोइन्ट कति छ आजको रेट कुन्ने, त्योमा हिसाब गरेर तपाईँहरूले अब हिसाब निकाल्न सक्नुहुन्छ कति हुँदो रहेछ त्यहाँ बेसिक। अब तपाईँको एउटै मेरो एउटै भन्ने हुन्न, यहाँ स्यालेरी कम्पनी अनुसार हुन्छ, कसैको राम्रो हुन्छ, सबैको नराम्रो पनि हुँदैन है रोमानियामा। सबैले अब भ्लगमा नराम्रो भयो भनेर भनिदिनु भने उहाँहरूको होला, मेरो नराम्रो होला, तर कुनै कुनै न एउटाको न एउटाको त 100मा 10-15 जनाको त राम्रो पनि छ है कम्पनी। रोमानियामा सबै नराम्रो भन्नु छैन, तर चाहिँ रोमानियामा काम चाहिँ एकदम मलाई चाहिँ अहिले मैले भोगेअनुसार त्यस्तो एकदम सजिलो जस्तो लाग्छ मलाई, त्यस्तो गाह्रो छ होइन, त्यस्तो गाह्रो हुन्छ नि त अरू उसको लागि चाहिँ मलाई एकदम काम चाहिँ मन पऱ्यो यहाँको चाहिँ। काम चाहिँ ठ्याक्क फिक्स काम टक्क होइन, यति काम गरेपछि ट्याक्क सकियो होइन। अनि त्यस्तो गाह्रो जस्तो पनि लागेन, किनभने चाहिँ आफ्नो गाह्रो नभएर हो कि अब तपाईँहरूको कसैको त गाह्रो नै हुन्छ बिचरा होइन। तर चाहिँ मलाई चाहिँ ठिक लाग्यो कि कस्तो अब भनौँ न 5 दिन मात्रै काम गर्ने हो हप्तामा होइन, अनि 2 दिन त छुट्टी नै हुन्छ यहाँको, अब गभर्मेन्टको रुल्सै हो, 2 दिन चाहिँ छुट्टी नै हो। अब तपाईँहरू चाहिँ अब कुनैको अब कस्तो 10 घन्टा ड्युटी हुन्छ, कसैको 12 घन्टा ड्युटी हुन्छ, दिनदिनै 6 दिन काम त्यस्तो हुन्छ। तर मेरो चाहिँ अब एउटा हिसाबले भनौँ न, अब मेरो पनि स्यालेरी त्यस्तो हाई होइन होइन। अब मेरो महिनामा काम हुने भनेको 15 दिन मात्रै काम हो मेरो हुने। म अब किचन हेल्परमा आएको, यो किचन हेल्परको लागि पनि भिडियो हुन्छ। अब तपाईँहरूको म मेरो एक त्यस्तो काम भयो, एक दिन काम एक दिन छुट्टी भयो भने तपाईँहरूको पनि, मेरो चाहिँ फास्ट फुड हो, त्यस्तो ठुलो हेभी रेस्टुरेन्ट होइन, मेरो फास्ट फुड हो। एक दिन काम गर्ने हो, एक दिन सुत्ने हो, 12 घन्टा ड्युटी, 13 घन्टा हुन्छ टोटल टाइम, खाजा खाने ब्रेक 1 घन्टा। अब काम भनेको त्यहाँ 9 घन्टा चाहिँ नन स्टप हुन्छ, नन स्टप जस्तै भनौँ न, बिचमा ब्रेक त पाइयो आफूले खाजा खाने टाइम त अब 4-5 घन्टापछि अब खाइदिइहाल्ने खाजा, तर चाहिँ काम लगातार गर्ने हो भने 9 घन्टाको काम छ त्यहाँ। अब 4 घन्टा यताउति त बसेर नि जान्छ, त्यहाँ भित्रै बस्दिने हो। अब बिन्दास छ काम चाहिँ, बिन्दास छ। तर मेरो स्यालेरी कम पनि होइन, मेरो स्यालेरी हाई पनि होइन होइन। 90,000 जति चाहिँ मैले कमाउँछु, 90,000 रुपियाँ चाहिँ मेरो कमाइ हुन्छ, त्यति हो, त्यहाँभन्दा बढी छैन। मेरो ओभर टाइम हुँदैन, टिप्स हुँदैन, 90,000 चाहिँ मेरो कमाइ हुन्छ। अब त्यसमा अब आफूलाई खर्च चाहियो यताउति गर्दाखेरि चाहिँ लगभग 80,000 जति चाहिँ मैले चाहिँ घर पठाउन सक्छु है। 80,000 रुपियाँ चाहिँ मेरो महिनामा हुन्छ, त्यति बच्छ मेरो। तर तपाईँहरूलाई पनि त्यही हुन्छ भन्नु छैन, तपाईँको मेरोभन्दा पनि राम्रो हुनसक्छ, मेरोभन्दा एकदम कम हुन पनि सक्छ है रोमानियामा। त्यो भनेको चाहिँ तपाईँको कम्पनी र तपाईँको अब सप्लाई कम्पनी हो भने त बिजोक हुन्छ। सप्लाई कम्पनीमा परियो भने सबभन्दा ठुलो बिजोग हुने सप्लाईमा तपाईँलाई कस्तो हुन्छ भने सप्लाई कम्पनीमा पऱ्यो भने के हुन्छ भने तपाईँले कुनै पनि ठाउँमा सप्लाई कम्पनीमा पऱ्यो भने अब तपाईँले काम सिक्दै हुनुहुन्छ, फेरि त्यहाँबाट तपाईँको केही समयपछि त्यहाँको कन्ट्याक्ट सकियो भने फेरि अर्को ठाउँमा लान्छ क्या, डुलाएको डुलाइ डुलाएको डुलाइ गर्छ। त्यही भएर चाहिँ तपाईँले काम सिक्ने मौका नै पाउनुहुन्न होइन। त्यही भएर चाहिँ रोमानियामा त्यो चाहिँ सप्लाई कम्पनी एकदम अब तपाईँलाई थाहा छ, अस्ति मैले भिडियोमा पनि कुरा गरेको थिएँ, अब 5 महिनामा 14,000 हो कि 15,000 जना त रोमानियामा बिना श्रम स्वीकृति आएछन्, मान्छे बेचबिखन भइरहेछ रोमानियामा। यत्तिकै कम्पनीमा ल्याएर डाइरेक्ट छोडिदिने। कुनै कुनै कम्पनी त कस्तो हुन्छ भने टिआरसी पनि नबनाइदिने, खानाको पैसा नि त्यसैमा सेलेरीमा जोडेर दिने, भन्नाले त्यही पैसामा खा भन्ने त्यस्तो पनि देखाइरहेको छु। 2200 2300मा पनि काम गरेको मान्छेहरू हुनुहुन्छ उहाँ। अब लगानी हामीले भन्दा पनि धेरै लगाएर आएर 2200-2300 सेलेरी, ओभर टाइम चल्यो भने 2700-2800सम्म कमाएको देखाएको छु होइन। त्यस्तो बिजोग नि हुन्छ कसैको बिचरा। अब सबैलाई राम्रो छैन, तर त आउने बेला चाहिँ एकचोटि बुझेर आउनु होला भन्छु म होइन। त्यस्तो सोचे जस्तो चाहिँ छैन। अब तपाईँहरूको चाहिँ मैले तपाईँलाई भन्छु पैसाको लागि हो भने चाहिँ रोमानिया नआउनु, मैले सिधै भन्छु। तपाईँको यदि उमेर 35देखि माथि छ भने रोमानिया नआउनु भन्छु। किनभने चाहिँ 35 वर्षमा रोमानिया आएर त्यत्रो लगानी गरेर आएर तपाईँले अब अरू कन्ट्री गएर कार्ड बनाउँछु भने नि तपाईँको उमेर पनि अब 35मा ल मानौँ 40-45मा त तपाईँको कार्ड बन्ला अरू कन्ट्री गएर, तर चाहिँ 40-45 वर्षमा कार्ड बनाएर अब छोरा नातिका पालामा गरेर त कामै भएन भने हाम्रो नातिको पालामा के के चेन्ज हुन्छ हुँदैन, नातिहरू त्यहाँभन्दा ठुलो कन्ट्री जान्छ कि अमेरिका क्यानाडा अस्ट्रेलिया गएर बस्छ कि होइन। अब यहाँको कार्ड बनाएर जस्तै अब हामी अमेरिका अस्ट्रेलिया जान सकिएन, त्यही भएर चाहिँ अब युरोप आइयो होइन, रोमानिया आइयो। रोमानियाबाट हामी सधैँभरि रोमानिया बसिन्न नि त, हामी त अब केही समयको लागि अब धेरै वर्ष 1-1.5 वर्ष अझै बसिएला होइन। त्यसपछि अनि यहाँबाट त हामीले पनि अब यहाँ छैन, सोचे जस्तो छैन, बिस्तारै विकास होला। नेपालभन्दा त यो त अब भनौँ 100 गुणा ठुलो भयो, हाम्रो नेपालसित जान्नै मिल्दैन। त्यही पनि एउटा नर्मल्ली कुराले यहाँ अझै अरू युरोपियन कन्ट्रीको लागि भन्दा चाहिँ यहाँ चाहिँ अलि धेरै कम छ। त्यही भएर चाहिँ अब हाम्रो फ्युचरको लागि भयो भने हामी चाहिँ यहाँ देश चाहिँ यो छोड्नै पर्छ होइन। अब सुरुमा रोमानिया त अब अहिले बाटो नै हो, तपाईँको यो एउटा नाका नै भन्छ रोमानिया चाहिँ। पैसा फाल्ने भनेको यही नाका यति इन्ट्री गर्नको लागि नेपालबाट 9-10 लाख रुपियाँ किन फाल्ने त, कमाइ त छैन नि त यहाँ त। मलेसिया दुबई कतार हुने दाजुभाइहरूले यहाँभन्दा बढी 1 लाख 1.5 लाखसम्म नै खान्छ उहाँहरूले। तपाईँहरूले उहाँ मैले के बिन्ती गर्छु भने यो मेरो भिडियो उहाँबाट नि हेर्नुहुन्छ, मैले हेर्दा हुन्छु। यदि तपाईँले दाइ भाइ दिदी बहिनी जोसुकै हुन्छ, तपाईँको दुबई कतार जहाँसुकै हुनुहोस् हामीलाई मतलब भएन। तपाईँहरूले चाहिने हामीलाई चाहिने भनेको पैसा, नेपाललाई हो पैसा। मलाई पनि यहाँ रोमानियामा धेरै भन्दैन, महिनाको 1.5 लाख रुपियाँ मैले मजाले कमाउन सक्ने भने मलाई कुनै कन्ट्री गएर कार्ड बनाउन मन छैन, म नेपालै जान्छु। मलाई जे जस्तो भयो नेपालै बस्न रुचाउँछु, किनभने आफ्नो जन्मभूमि हो। जन्मभूमिमा चाहिँ जति जे गरे पनि जन्मभूमि जस्तो अरू ठाउँ हुँदैन। तपाईँले यहाँ अब तपाईँहरूको अब आफ्नो आफ्नो प्लान हुन्छ होइन, तर नेपाल भनेको नेपाल हो क्या, आफू जन्मेको ठाउँ चाहिँ छोड्न मन, तर पैसा भएन क्या त्यहाँ बसेर अब बिजनेस गरिएला डुब्ने भन्ने डर होइन। होटेल व्यवसाय अलि ठप्पै छ, तपाईँहरूलाई थाहा, नेपालको अब सब मान्छेहरू छैन, अब त्यस्तो हुन्छ। अब कम्तीमा पनि 20-25 लाख रुपियाँ लगानी गर्नै पर्छ। अब डुब्यो भने त्यो फेरि नेपालमै बसेर सकिन्न, फेरि विदेश आएर कमाएर त तिर्नै पर्छ होइन। त्यही भएर हो रोमानिया आउने 8-10 लाख रुपियाँतिर नै मान्छेहरू आउन बाध्य हुन्छन् बिचरा होइन। तर मैले त के भन्छु भने यदि तपाईँको जहाँसुकै हुन्छ, तपाईँ नेपालमै हुनुहुन्छ, चाहे तपाईँ इन्डिया नै हुनुहुन्छ, तपाईँ मलेसिया कतार दुबई बङ्गलादेश श्रीलङ्का जहाँसुकै हुनुहुन्छ, तपाईँको राम्रो स्यालेरी छ, यहाँको भन्दा राम्रो छ भने बिन्ती छ नआउनुहोस् भन्छु म चाहिँ। अब यङ जस्तै यङ जेनेरेसनको अब हामी जस्तो 24-25 वर्षको 26 वर्ष 27-28 वर्षको हुनुहुन्छ भने चाहिँ आउनु, अब पछिको लागि चाहिँ सोचेर आउनु। अब आएर पैसा धेरै कमाउँछु भनेर होइन कि ताकि यहाँ आएर केही समय चाहिँ धैर्य गरेर अरू कन्ट्री गएर त्यहाँ गएर चाहिँ कार्ड बनाउँछु भन्ने तरिकाले हो भने चाहिँ आउनु। पैसाको लागि हो भने चाहिँ रोमानिया चाहिँ नआउनु, 100मा 100 मैले चाहिँ पैसाको लागि हो भने चाहिँ नआउनु नै भनेर उ गर्छु है। त्यही हो। अनि तपाईँहरूले अब सेलेरीको बारेमा थाहा पाउनुभयो। अब 2025मा चाहिँ तपाईँको सेलेरी पनि बढ्दैछ, तपाईँहरूलाई पनि थाहा छ होइन। पहिला 2024को अहिलेसम्म नै 3700 लिई देखाएको छ। 3700मा 3700 लिई त कसैले पनि पाउँदैन, त्यो 5 दिन काम 2 दिन छुट्टीको त्यति पाउनु पर्ने हो। अब ट्याक्स यताउति गर्दाखेरि चाहिँ तपाईँलाई 24, 25, 26, 27 हेरी हेरी कम्पनी होइन, त्यस्तो छ होइन। तर अब ठिकै छ, अब केही पनि अब केही समयपछि फेरि बढ्छ, 4050 चाहिँ लेख्छ हाम्रो अफर लेटरमा नि त्यही हान्छ छाप, तर यहाँ आएर त्यो कम्पनीले दिन्न, ट्याक्स भन्छ यताउति भन्छ, ए लसुन के के भन्छ भन्छ, अन्तखेरि लास्टमा त्यही 26-27 सयमा झुलाइदिने हामीलाई। त्यही हो, कमाउने भनेको 70-80 हजारै हो यहाँ रोमानियामा, जसले जे भने नि। अब कुनै कुनैको राम्रो होला, राम्रो स्किल हुनेको मान्छेको धेरै वर्ष बसेकाको यहाँ होला, 5-6 वर्ष बस्नेको होला, नत्र चाहिँ छैन। सब तपाईँ हामी एउटै हो, बराबरै हो। कसैले ठुला कुरा भला कहाँ ए मेरो त 1.5 लाख भयो भनेर त ठुला कुरा गर्नै पर्दैन। 1 लाख रुपियाँ कमाउन यहाँ एकदम गाह्रो छ। ए म यहाँ रोमानिया आएर 1 लाख कमाउँछु भन्ने त धेरै गाह्रो छ होइन। रोमानिया आएर 1 लाख रुपियाँ कमाएँ, 1 लाख बच्यो भन्दा त त्यो एकदम गाह्रो काम हो, कसै कसैको होला, नत्र तपाईँ हामी जस्तोले दुई चार शब्द मिठा कुरा आएर हुँदैन। यहाँ आएर जति पनि भन्छन् मेरो भ्लग मन पर्दैन, कसैलाई कस्तो हुँदो रहेछ भने भ्लग चाहिँ होइन पुरा रियल कुरा गर्छु मैले, उहाँहरूलाई चाहिँ मन पर्दो रहेछ कि के हुँदो रहेछ मलाई थाहा भएन। अनि अनावश्यक कमेन्ट गर्नुहुन्छ, उहाँहरूलाई सातो खाइदिन्छु मैले फेरि कमेन्टमै, मैले त रफ हानिदिइहाल्छु, मलाई यस्तो मन पर्दैन, छिचिक्क प्रेसर आएछ यति त्यति केही भन्यो भने राम्रो उसलेसित म पुरै जिरो लेभलबाट लास्टसम्मै भनिदिन्छु। नराम्रो गर्नेलाई म नराम्रो गर्छु, राम्रो गर्नेलाई चाहिँ अलवेज यो ज्यान हाजिर छ तपाईँहरूलाई के गर्नु पऱ्यो, कस्तो कस्तो कन्टेन्ट ल्याउनु पऱ्यो। यहाँको मैले जानेको नजानेको मैले ठुला कुरा गर्दिनँ, नजानेको कुरा मैले गर्दिनँ, कसैलाई पनि गर्दिनँ होइन। मैले जानेको र मैले भएको, मैले यहाँ दिमागमा मेरो भएको कुरा चाहिँ मैले फ्याटफुट भनिदिने हो। राम्रो तपाईँहरूलाई लाग्छ, राम्रो लाग्छ भने अब लाइक कमेन्ट पनि गर्नुहोला, तपाईँहरूले क्वेसन पनि गर्नुहोला। अब म तपाईँहरूको चाहिँ के हुन्छ भने तपाईँहरूले मलाई होइन, तपाईँहरूलाई चाहिँ कमेन्ट गर्नुहुन्छ तपाईँहरूले। अब म चाहिँ के गर्छु भने अब मैले अब के प्लान गरेको छु भने तपाईँहरूलाई हरेक व्यक्तिको तपाईँलाई म चाहिँ सर्ट्समा अब चाहिँ तपाईँको कमेन्टहरू हुन्छ नि, मैले बुझेको कमेन्टको चाहिँ होइन, मलाई तपाईँहरूले गरेको कमेन्ट चाहिँ मैले जानेको र मलाई थाहा भएको चाहिँ म तपाईँलाई चाहिँ सर्ट भिडियोमा चाहिँ अब पुरै डिटेल हुने तरिकाले 60 मिनटको 1 मिनटको तरिकाले त्यो सबैको रिप्लाई त्यो तरिकाले दिन्छु है। म चाहिँ अब तपाईँहरूलाई चाहिँ लेखेर भन्दा तपाईँहरूले फेरि कमेन्ट गर्नुहुन्छ, अनि त्यसको लागि चाहिँ त्यो कमेन्ट कहाँ जान्छ जान्छ, तपाईँलाई लामो समय हुन्छ नि त। म तपाईँलाई त्यो कमेन्ट पढेर सिधै तपाईँको अब पुरै डिटेल हुने तरिकाले 1 मिनटमा त्यो अब मैले जानेको मैले भन्न सक्ने यदि चाहिँ 1 मिनटमा चाहिँ त्यो कमेन्टको म रिप्लाई के अरे रिप्लाई भिडियोबाट गर्छु होइन। तपाईँहरूले चाहिँ अब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो, अब मैले तपाईँलाई भनिदिइसकेँ रोमानियामा यति कमाउँछु भन्ने, अब ड्युटी त्यही भइहाल्यो। अनि दिल्ली एम्बेसीको कुरा गर्दा चाहिँ दिल्ली एम्बेसीमा चाहिँ भिसा राम्रो राम्रो लागिरहेछ अहिलेसम्म 25, तपाईँलाई थाहा सर्ट लेबर सर्टेज भएको कारणले नै रोमानियाको भिसा हाई भएको हो। अब जब यो सेन्जन फुल सेन्जन हुन्छ त यहाँ नियमहरू कडा हुँदै गयो भने चाहिँ पछि चाहिँ अब मेबी कम भयो भने चाहिँ अब त्योमा अब सरकारको कम हो, मैले अब धेरै लाउँछ भनेर धेरै लाउने होइन। अहिलेसम्मलाई चाहिँ भिसा रेसियो राम्रो छ। दिल्ली एम्बेसीको डेट ढिलो हुनुको कारण भनेको तपाईँको वर्क पर्मिट लिएर तपाईँको 3-4 महिनाभित्रमा डेट आइहाल्छ जति जे गरे नि, तर चाहिँ तपाईँको वर्क पर्मिट आएर पनि तपाईँको मेन पावरको मान्छेले चाहिँ एम्बेसीमा सबमिट गर्दैन भने चाहिँ त्यो कारणले चाहिँ ढिलो भएको बुझ्नुहोस्। 6 महिनाभित्र वर्क पर्मिट चाहिँ तपाईँले चाहिँ दिल्लीमा सबमिट गरिसक्नु पर्ने हुन्छ। त्यहाँ गएपछि चाहिँ तपाईँको 6-7 महिना एम्बेसीले अब 8-9 महिना लाग्यो भने तपाईँको केही फरकै पर्दैन, तर चाहिँ एम्बेसीमा चाहिँ 6 महिनाभन्दा पहिला चाहिँ तपाईँको चाहिँ वर्क पर्मिट सबमिट हुन पर्यो होइन। आजको भिडियो त्यही हो। भिसा रेसियो राम्रो छ, तपाईँ नडराउनु, इन्टरभ्यू दिन जाँदै हुन्छ राम्रोसँग प्रिपेयर गरेर जानु, भिसा 100% लाग्छ। मान्छेहरू कस्तो कस्तो मान्छेहरू आइरहेछ। अब त्यही हो, आजको भिडियो चाहिँ म त्यही गर्छु। ल bye, see you next vlog. त्यहीसम्मको जय श्रीराम। अब मैले एउटा क्यामेरा लिँदैछु सेकेन्ड ह्यान्ड होइन, गोप्रो लिउँ कि जस्तो भएको छ। अब हेरौँ, यही महिनाको लास्टसम्म चाहिँ मैले लिन्छु होला। त्यसपछि चाहिँ तपाईँहरूलाई एउटा राम्रो क्वालिटीको, किनभने चाहिँ मेरो मोबाइल अलिक गतिलो छैन, त्यही भएर चाहिँ तपाईँलाई राम्रो भिडियो पनि मैले खिचेर दिन पाएको छैन होइन। अनि क्यामेरा फुटिरहेछ, अब थाहा छ नेपालीलाई पैसा अब कति आवश्यक पर्छ तपाईँहरूलाई पनि थाहा छ होइन। अब त्यही हो, अहिलेको समयमा अब धेरै महँगो नभए पनि ठिक्क तपाईँलाई चाहिँ यो भिडियो यो मोबाइलबाट खिच्ने भन्दा चाहिँ के राम्रो बेटर क्वालिटीको अडियो र तपाईँलाई भिडियो र दिनदिनमा एउटा भ्लग चाहिँ तपाईँहरूको लागि चाहिँ फुल्ली रियल भ्लग, त्यस्तो त्यो ढाँटेर छुपेर होइन, जे हो यहाँको दुःख दुःख सुख सुख नढाँटिकन म तपाईँहरूलाई भन्नेछु। सी you next vlog. Jay Shriram, Jay Nepal, bye सबैजना, टेक केयर है।